नमस्कार, म बसन्त राणावात यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मुलुक अस्थिर परिस्थितिमा गुज्रिरहेको छ। सङ्क्रमणकालको यो परिवेशसँगै देशमा संविधान संशोधनको कुरा र स्थानीय निर्वाचनको बहस चलिरहेको छ र सरकारले स्थानीय निर्वाचन घोषणा गरिसकेपछि अहिले निर्वाचनको माहौल पनि छ। प्रवासमा रहेका नेपालीहरू मात्र होइन, स्वदेशमा रहेका लाखौं नेपालीहरूले पनि मुलुक समृद्ध कहिले बन्ला यो चासोपूर्वक हेरिरहेका छन्। अहिले पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री तथा नेकपा माओवादी केन्द्रका उच्च तहका नेता नारायण काजी श्रेष्ठ प्रकाशसँग यसै विषयमा हामी छलफल गर्दैछौँ।
कार्यक्रममा स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिकै छु। अब यहाँ यो नेपाली जनप्रगतिशील मञ्च बेल्जियमको कार्यक्रमको सन्दर्भमा म बेल्जियम आएको थिएँ 2 दिन अगाडि र हिजो मात्रै स्पेनको बार्सिलोनामा आइपुगेर तपाईँहरूको अगाडि उपस्थित हुने मौका पाएको छु।
हजुर हजुर हजुर। जस्तो तपाईँ यहाँ आउनुभन्दा अगाडि सप्तरी घटना घट्यो, सामाजिक सञ्जालबाट पनि यो कार्यक्रमलाई क्यान्सल गरेको अथवा नआउने जानकारी गराउनु भएको थियो, फेरि पछि तपाईँ आउनुभयो नि।
निश्चित रूपमा तपाईँले भनेको कुरा सही हो। मेरो चाहिँ करिब 3 हप्ताको कार्यक्रम थियो योभन्दा अगाडि युरोप आउने।
हजुर
त्यस कारणले गर्दाखेरि मैले तत्काल जब सप्तरी घटना घट्यो, मधेसी मोर्चाले सरकारले लिएको समर्थन फिर्ता लिने वक्तव्य दियो, त्यस पछाडि आएको राजनीतिक परिवर्तनमा जो फेरबदल थियो त्यसलाई ध्यान दिएर युरोपको प्रोग्राम स्थगित गरेँ।
हजुर
त्यो दिन त मैले भोलिपल्टै आउनु पर्ने थियो, त्यो सबै स्थगित गरेकै हुँ।
हजुर
र पछाडि फेरि बेल्जियमका साथीहरूले यो चाहिँ केन्द्रीय कार्यक्रम जस्तो हुन्छ हाम्रो, त्यस कारणले जसरी पनि आइदिनु पर्यो एक दिन भनेर कराउन थाल्नु।
हजुर।
त्यसो भएपछि
राप्रपालाई सरकारमा ल्याएर सरकारलाई बलियो बनाएर आउनुभएको भनेर बुझ्दा हुन्छ, टेको लगाएर।
अथवा यसो भनौँ न, सरकारको एउटा स्थिरता, सापेक्ष स्थिरताको स्थिति चाहिँ बन्यो। अब त्यस कारणले अब त्यस पछाडि सप्तरी घटना पछाडि जुन प्रकारको आन्दोलन फ्लेरअप हुने, बढ्ने स्थिति हुनसक्छ कि भन्ने खतरा थियो, त्यो पनि चाहिँ तत्काल सबसाइड भयो। यो दुईटा घटनापछि केही दिनलाई भने पनि जाउँ त भनेर साथीहरूको विशेष रिक्वेस्टमा म आएको।
हजुर। अहिले देशमा संविधान निर्माण भइसकेपछि अहिलेको यो परिस्थिति, विशेष गरी 10 महिनाभित्र 3वटा निर्वाचन सम्पन्न गरिसक्नुपर्ने एउटा बाध्यता छ। यो परिस्थितिमा तपाईँ अब सरकार सञ्चालनको लागि पनि पार्टीले यो सुझावको लागि समितिको संयोजक पनि सम्भव तपाईँलाई तोकेको छ, सल्लाह सुझाव पनि दिइरहनुहुन्छ। यो समग्र रूपमा अहिले निर्वाचनको माहौल कस्तो छ, प्रष्ट रूपमा प्रवासमा रहेका जति पनि नेपालीहरू छन् उहाँहरूलाई?
निर्वाचनको निम्ति एउटा ठुलो अपेक्षा जनताको छँदैछ, देशभित्र बस्ने नेपाली जनताको पनि र देश बाहिर बसेका नेपाली समुदायको पनि। देशमा संविधान घोषणा भइसकेपछि यो संविधानको क्रियान्वयनको प्रक्रियालाई व्यवस्थित र तीव्र बनाउन पहिलो चरणको 3 मुख्य चुनाव, सङ्घीय, प्रादेशिक र स्थानीय चुनाव सम्पन्न गर्नुपर्छ भन्ने अपेक्षा आम रूपमा छ र त्यस कारणले सकारात्मक वातावरण बन्दै गएको छ।
हजुर।
तर संविधान घोषणादेखि नै असहमति जनाइराखेका, आन्दोलन पनि गरेका मधेसी मोर्चाले अहिलेसम्म पनि निर्वाचनमा सहभागिता हुने प्रतिबद्धता जनाइराखेको छैन। बरु चाहिँ यथास्थितिमा हामी सहभागी हुन्नौँ भनिराखेको छ। त्यो एउटा चुनौती पनि हाम्रो अगाडि छ।
जुन तपाईँ यहाँ आउनुभन्दा अगाडि राप्रपालाई सरकारमा ल्याएर यहाँ आउनुभयो, अहिलेको पछिल्लो तपाईँ यहाँ आइसकेपछिको विवादलाई हेऱ्यौँ भनेदेखि अहिले निर्वाचन आयोगले राप्रपाको मुख्य दुई जुन बुँदाहरू छन् विधानको, यो राज संस्था र हिन्दू राज्यको मागलाई लिएर त्यो चाहिँ विधान सम्मत नभएको भनेर खारिज गरिसकेपछि अहिले आन्दोलनमा छ। यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
अहिले मैले गम्भीरतापूर्वक प्रत्यक्ष रूपमा बुझ्न पाएको चाहिँ छैन, त्यस कारणले मैले धेरै कुरा अहिले बोलिहाल्न चाहिँ उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ। तैपनि राजनीतिक पार्टीको हिसाबले ठिक बेठिक जे भए पनि शान्तिपूर्ण ढङ्गले कुनै पनि राजनीतिक मुद्दालाई जनतामा लिएर जान पाइन्छ। त्यो कुरामा निर्वाचन आयोगले प्रतिबन्धन चाहिँ संविधान मुताबिक लगाउन सक्दैन। राप्रपाको चुनाव घोषणापत्रमा र राप्रपाको आफ्नो राजनीतिक प्रतिवेदनमा चाहिँ यी मुद्दाहरू राख्न सकिएला। धार्मिक मुद्दाको हकमा चाहिँ सकेसम्म धर्मको दिशातिर कुनै पनि विवाद नेपाली समाजमा नहोस्, धार्मिक एजेन्डा अगाडि राखेर चुनाव नलडियोस् भन्ने चाहिँ संविधानको स्पिरिट हो, होइन? त्यो कुरामा चाहिँ छलफलै गर्नुपर्छ। अब रह्यो विधानमै त्यो कुरा राख्ने कि नराख्ने, निर्वाचन आयोगमा दर्ता भएको विधानमै भने विधानले त संविधान मान्ने शक्तिहरूको चाहिँ पार्टीहरू दर्ता हुने कुराकानी गरेका छ।
सायद निर्वाचन आयोग त्यसबारेमा छलफल गर्दै होला र राजनीतिक पार्टीहरूले पनि हामीले संविधान बनाइसकेपछि त्यो संविधानको स्पिरिट के हो भन्ने बारेमा एउटा सहमति कायम गरेर यस्ता विवादहरू समाधान गर्नुपर्छ र निर्वाचन आयोगलाई पनि सहयोग गर्नुपर्छ।
जस्तो यसो भनिरहँदाखेरि मूलधारका पत्रिकाहरूले आज फ्रन्ट पेजमा उप प्रधानमन्त्री नै धरनामा, कमल थापाको डबल रोल, यस्तै यस्तै भनौँ न एउटा निर्वाचनमा माहौलमा गएको यो बेलामा सङ्घीय तथा स्थानीय विकास मन्त्रालय सम्हालेकै मन्त्री यसरी आन्दोलनमा जाँदा, धरनामा जाँदाखेरि मुलुकले अथवा भनौँ यो माहौलले कस्तो किसिमको सन्देश दिन्छ?
हेर्नुहोस्, यो सङ्क्रमणकालको अवशेष अहिले पनि बाँकी छ भन्ने सन्देश दिन्छ एउटा। अर्को कुरा, नेपालको राजनीतिक पार्टीहरूले सरकार, संसद, सडकको आफ्नो भूमिका के हो भन्ने कुरालाई राम्रोसँग व्यवस्थित ढङ्गले परिभाषित गर्ने काम अझै बाँकी छ भन्ने कुरा देखाउँछ। त्यस कारणले यो बारेमा हामीले छलफल गर्दै समाधान गर्दै जानुपर्छ।
यो सरकारकै सल्लाहमा निर्वाचन आयोगले महाधिवक्ता त लगभग सरकारकै कानुनी एउटा सल्लाहकारका रूपमा हुने त उनकै सल्लाहमा चाहिँ यो भएको हो भने चाहिँ एउटा स्वीकार गरेको भन्ने कुरा पनि मिडियाहरूमा आइरहेको छ।
होइन, हाम्रो सल्लाह त कसरी हुनसक्छ र? त्यो त मलाई थाहा छैन, किनभने मैले त बुझ्नुपर्छ। तर निर्वाचन आयोग स्वतन्त्र संवैधानिक अङ्ग हो, त्यस कारण सरकारको सल्लाहमा निर्वाचन आयोग चल्दैन। निर्वाचन आयोगले संविधानको बुझाइ र व्याख्या आफ्नो जे छ त्यसको आधारमा चल्छ। त्यस कारणले गर्दाखेरि सरकारको सल्लाहमा निर्वाचन आयोग चल्ने भन्ने कुरा चाहिँ उपयुक्त छैन, त्यो हुँदैन, त्यो कुरा त हो भन्ने मलाई लाग्दैन। यद्यपि त्यहाँको विस्तृत घटनाक्रमको बारेमा चाहिँ मलाई जानकारी छैन।
हुन्छ, हामी यो प्रसङ्गलाई पनि यहीँ छोडौँ। अब स्थानीय निर्वाचनको कुरा गरिरहँदा हामीले सुरुवातमै कोट्याएका थियौँ सप्तरी घटना। तपाईँले यो सप्तरी घटनालाई विशेष रूपमा कसरी चाहिँ यसलाई टिप्पणी गर्नुहुन्छ?
होइन, सप्तरी घटनाको दुई तिनवटा पक्ष छ। एउटा पक्ष नेकपा एमाले, अर्को पक्ष मधेसी मोर्चा, अर्को पक्ष सरकार। त्यसकारणले नेकपा एमाले शान्तिपूर्ण ढङ्गले आफ्नो कार्यक्रम गर्नै पाउँदैन थियो, गर्न पाउँदैन, कुनै क्षेत्रमा चाहिँ निषेध गर्छौँ हामी भन्नु चाहिँ संवैधानिक हिसाबले र राजनीतिक हिसाबले उपयुक्त हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो। हरेक राजनीतिक पार्टीहरूले, जो नेकपा एमाले होस् वा अरू कुनै पार्टी, आफ्नो राजनीतिक कार्यक्रम शान्तिपूर्ण ढङ्गले गर्न पाउनुपर्छ। यत्रो ठुलो सङ्घर्ष पछाडि पनि त्यो पाउँदैन भने त्यो गलत हुन्छ। त्यस कारण नेकपा एमालेको कार्यक्रमलाई मधेसी मोर्चाले प्रतिबन्ध लगाउनु चाहिँ राजनीतिक ढङ्गले उपयुक्त हुँदैन। त्यसो त आफ्नो प्रभाव भएको क्षेत्रमा अरू अरू पार्टीले प्रतिबन्ध लगायो भने के हुन्छ, होइन? त्यस कारण यो कुरा त ठिक लाग्दैन हामीलाई। दोस्रो कुरा चाहिँ जुन परिस्थितिमा अब संविधान घोषणा भयो त्यो बेलादेखि नै मधेसी मोर्चाले, मधेस केन्द्रित पार्टीहरूले केही असहमति जनाए, घोषणा प्रक्रियामा भाग लिएन, त्यसपछि आन्दोलन गरे, 40-50 जना मान्छेको मृत्यु भयो। त्यस पछाडि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने प्रयत्न सरकारले गर्यो। नेकपा एमाले आफ्नो तर्फबाट विरोध जनाइरहेको अवस्थामा मधेसी मोर्चाको प्रतिक्रिया नेकपा एमालेलाई थाहा भएकै कुरा हो। र त्यस्तो स्थितिमा चाहिँ उत्तेजनात्मक अभिव्यक्ति सहितको प्रस्तुतिलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ एमाले। त्यसमा केही सावधानी अपनाएको नेकपा एमाले देखेन। तनाव शिथिलीकरण गरेर जाउँ भन्ने कुरामा अलिकति चाहिँ आफूलाई सन्तुलित ढङ्गले प्रस्तुत गर्नु पर्थ्यो, त्यसमा देखियो।
अनि सरकारको कुरा नि प्रहरी प्रशासन सिधै गोली हान्नेतिर।
तेस्रो कुरा चाहिँ के हो भने प्रहरी प्रशासनले अत्यन्तै सचेत भएर नेकपा एमालेको शान्तिपूर्ण राजनीतिक कार्यक्रमको रक्षा गर्यो, त्यो अधिकारको रक्षा गर्यो। मधेसी मोर्चालाई त्यस प्रकारको कार्यक्रम गर्न नदिने जुन खालको प्रयत्नबाट चाहिँ असफल गरायो।
जस्तो यो रक्षाको कुरा गर्नुभयो,
तर चाहिँ जो गोली हान्नेको काम हो, यद्यपि त्यो भन्न कुरा सजिलो छैन, तर मैले बुझेसम्म चाहिँ सरकार कुनै पनि हालतमा गोली चाहिँ नचलोस् है भन्नेमा सचेत थियो। तर पनि गोली चाहिँ प्रहार भयो, होइन, 4-5 जना मान्छेको मृत्यु हुनुभयो, त्यो दुःखद हो र त्यो चाहिँ हामीले टार्न सक्नु पर्थ्यो भन्ने लाग्छ। समीक्षा गर्दा सरकारले पनि त्यही गरेको छ।
जस्तो सप्तरी घटनालाई हेरिरहँदाखेरि टिकापुर घटनालाई पनि बिर्सनु हुँदैन, किनकि घटनामा झडपमा कहिले प्रहरी मरेका छन्, कहिले सर्वसाधारण गोली चलेर मरेका छन्। यो नेपालको यो सुरक्षाको जुन संयन्त्र छ नि, जुन हिसाबबाट झडप नियन्त्रणको लागि सिधै गोली हानिन्छ नि प्रहरीबाट अथवा ढुङ्गामुढा गरिन्छ आन्दोलनकारीबाट, यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
होइन, अब एक्सेस मतलब अत्यधिक बल प्रयोगको खतरा चाहिँ नेपालमा देखा पर्दै आयो, होइन। त्यसलाई हामीले ठिक ढङ्गले तालिम दिने र गोली प्रहार गर्नुभन्दा अगाडि नै भिड नियन्त्रण गर्न सक्ने विधि र साधन स्रोत प्रविधिहरूले अझै दीक्षित गर्नुपर्ने र मानसिकता पनि त्यो ढङ्गले तालिम गर्नुपर्ने आवश्यकता म देख्छु। तर कहिलेकाहीँ त त्यस्तो भइहाल्छ, राज्य भएपछि र घटनाक्रम चाहिँ त्यस्तो हुने खतरा त रहन्छ, तर सरकारले चाहिँ त्यसलाई न्यूनभन्दा न्यून गर्ने होइन दिशातिर जानुपर्छ।
अब चुनाव नजिक छन् स्थानीय निर्वाचनको, लगभग 2 दशकपछि नेपाली जनताले स्थानीय तहमा आफूले चुनेका आफ्नै तहमा, स्थानीय तहमा एउटा अधिकार प्राप्त हुँदैछ। र यसो भनिरहँदाखेरि 70 घटना लगत्तै मधेसी दलहरू एकदमै चिरिएका छन्। तपाईँ के भन्नुहुन्छ कि मधेसी दललाई स्थानीय निर्वाचनमा पनि सँगै लान सकिएला? के छन् त्यस्ता आधारहरू?
होइन, हामीले सम्पूर्ण प्रयत्न गरिराखेका छौँ। अहिले स्थानीय निर्वाचनमा अब सहज ढङ्गले लैजानको लागि मनोवैज्ञानिक समस्यालाई पनि समाधान गरौँ भनेर हामी संविधान संशोधनको प्रस्ताव अगाडि सारेका हौँ।
हजुर।
त्यसमा चाहिँ सहमति भएर अनुमोदन हुने स्थिति चाहिँ बनेको छैन। त्यो भए अलि सहज हुन्थ्यो कि भन्ने हामीलाई लागेको छ। यद्यपि मधेसी मोर्चाले फेरि चाहिँ यही प्रस्ताव जो संविधान संशोधन विधेयकको रूपमा छ यथावत रूपमा पारित गरेर पनि हामी मान्दैनौँ भन्ने कुरा पनि उठिराखेको छ। त्यो पनि फेरि चाहिँ अतिवाद हो अर्को, होइन। तर पनि कमसेकम संविधान संशोधन प्रस्ताव चाहिँ पारित हुने स्थिति बनाए अलि सहज हुन्थ्यो होला। नभएको अवस्थामा पनि हामीले के भनिरहेका छौँ मधेसी मोर्चालाई भने प्रदेशको सीमाङ्कनको विवाद स्थानीय चुनावसँग सम्बन्धित छैन। त्यस कारणले तपाईँहरूले प्रदेशको सीमाङ्कनको विवादलाई हल गर्ने गरी हामी त्यस पछाडि पनि प्रयत्न जारी राख्छौँ, होइन। संविधान संशोधन पनि हुन सक्ने सम्भावना छ। राप्रपाले स्थानीय चुनाव सकौँ, त्यस पछाडि हामी अनुकूल वातावरण बनाउन सक्छौँ भनेर भनी पनि राखेको छ। त्यस कारण स्थानीय तहको निर्वाचनमा जाउँ, 20 वर्षदेखि चुनाव भएको छैन, स्थानीय जनतालाई अधिकार सम्पन्न गरेर स्थानीय सरकार दिने अवधारणा अन्तर्गत यो आएको छ। त्यस कारण धेरै कुरा चाहिँ परिवर्तन भएको स्थानीय जनताले पाउँछन्, होइन। यस्तो स्थितिमा संविधान क्रियान्वयनको प्रक्रिया पनि अगाडि बढ्छ, होइन। तपाईँहरूको चाहिँ संविधान संशोधनको प्रयत्न पनि चाहिँ जारी नै रहन्छ र चाहिँ त्यो सम्भावना चाहिँ स्थानीय चुनावपछि झन् बढ्छ। यस्तो स्थितिमा स्थानीय तहमा चुनावमा भाग लिँदैनौँ भन्नु चाहिँ उपयुक्त हुँदैन। तपाईँहरूले स्थानीय चुनावमा भाग लिनुपर्छ भनिराखेका छौँ भने मधेसी जनता पनि स्थानीय चुनावमा भाग लिन आतुर छन्। तर मधेसका मोर्चामा संलग्न भएका पार्टीका नेताहरू र केही पक्षीहरूले चाहिँ यसलाई अझै पनि चाहिँ तत्परतासहित स्वीकार गरेका छैनन्। समस्या त्यहीँ छ। हामी चुनाव त गर्छौँ फेरि।
प्रदेश सीमाङ्कनको विवाद आफ्नै ठाउँमा छ र अहिले पछिल्लो जुन राजनीतिक दलहरू बीचको वार्ता प्रदेश सीमाङ्कनलाई पछि मिलाउने गरी संशोधन प्रस्तावलाई पारित गर्नको लागि दलहरू बीच वार्ता भइरहेको छ भन्ने कि अखबारमा पनि खबर आइरहेको थियो, यसबारे के भन्नुहुन्छ?
त्यही मैले भने नि, अहिले चाहिँ नेकपा एमालेको नि विरोध, राप्रपाको नि विरोध भएको हुनाले पारित हुने स्थिति देखिँदैन।
एमाले प्रदेश सीमाङ्कन विवादलाई पछि मिलाउने गरी संशोधन प्रस्ताव पारित गर्नको लागि तयार छ कि छैन?
नेकपा एमाले त्यसको निम्ति तयार भइसकेका चाहिँ देखिन्न। मैले त्यसरी बोल्नु उपयुक्त हुने म ठान्दिनँ कि नेकपा एमालेको हकमा यो संविधान संशोधनको प्रस्तावमा चाहिँ हामी लचकदार छौँ भनेर प्रस्तुत भएको छैन। नेकपा एमाले उसको त्यो मुद्दा नै छ, अहिलेसम्म अडान त्यो नै छ।
जायज नै छैन भन्ने छ अझै पनि।
तर राप्रपाको हकमा चाहिँ राप्रपाले अहिले चाहिँ हामी सक्दैनौँ, अब स्थानीय चुनाव पछाडि नयाँ वातावरण बन्ला, त्यतिखेर चाहिँ सकारात्मक हुन सकिएला कि भनेर भनिराखेको छ। त्यस आशावादी हुने ठाउँ छ। यदि राप्रपा, फोरम लोकतान्त्रिक, मधेसी मोर्चा र अरू साना पार्टीहरू पनि एकताबद्ध हुन सक्यो भने इनकेस नेकपा एमाले विरोध गरिरहेकै अवस्थामा पनि पारित हुन सक्ने सम्भावना चाहिँ बढ्छ।
र स्थानीय निर्वाचनको कुराकानी गरिरहँदा यी विवादका विषयमा पनि हामीले कुरा गऱ्यौँ र मधेसमा मधेसी मोर्चाहरूको असन्तुष्टि पनि भन्यौँ। यसको बावजुद पनि छलफलमा लाने गर्ने र अन्तिम समय पनि निर्वाचनमा भाग लिनको लागि गर्ने प्रयत्न आफ्नै ठाउँमा छ। स्थानीय निकायको निर्वाचन चाहिँ भइ छाड्छ, तपाईँ के भन्नुहुन्छ?
एकदमै त्यसमा निश्चित छ। 74 साल माघभित्र हामी तिनटै चुनाव गर्छौँ र वैशाख 31 गते स्थानीय चुनाव हुन्छ, कुनै दुविधा छैन।
यसमा कुनै दुविधै छैन।
दुविधा राख्नै हुन्न। दुविधा राख्नु भनेको चाहिँ चुनाव नहुने खतरा पैदा गर्नु हो। चुनाव नहुने खतरा पैदा गर्नु भनेको देशमा संवैधानिक सङ्कट उत्पन्न गर्नु हो। संवैधानिक सङ्कट उत्पन्न गर्नु भनेको अहिलेको उपलब्धिहरू पनि गुम्ने खतराको घन्टी बजाउनु। त्यसो गर्न हामी दिन्न
मधेसी दलहरू र मोर्चाका नेताहरूले त अब यसरी गयो भने त फेरि मुलुक द्वन्द्वमा जान्छ भन्दैछन्।
होइन। हामी सबै सहज ढङ्गले मिलेर जाउँ, त्यसमा उहाँहरू पनि त जिम्मेवार हुनु पर्यो। तर उहाँहरूले यो संविधानले जति उपलब्धि ल्याएको छ त्यो चाहिँ केही पनि होइन, यसलाई चाहिँ अगाडि बढ्नै दिन्न, बरु उल्ट्याइदिन्छु भन्नुहुन्छ भने त हामीले त्यो त फेरि चाहिँ हेरेर भएन।
मधेसी दलहरूको कुरा सुन्दा, मोर्चाका नेताहरूको कुरा सुन्दा यो संविधानले मधेसलाई केही सम्बोधनै गरेको छैन, यो संविधान मधेसको हकहितमै छैन र संशोधनको लागि पनि सरकार तयार छैन भन्छन्। वास्तवमा यो जारी संविधानमा मधेसका लागि के के जनताले प्राप्त गरे, के के सुनिश्चित गरे, तपाईँले प्रश्न पार्नु।
यही समस्या छ। मधेसी मोर्चाले आफ्नो निहित राजनीतिक स्वार्थका कारणले जुन कुरो प्रचार गरिराखेको छ अतिरञ्जित ढङ्गले कि यो संविधानले मधेसलाई केही पनि दिएको छैन भनेर, त्यो कुरा सही होइन। मधेसी मोर्चाले र मधेसी जनताले प्रष्ट बुझ्ने कुरा के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र के मधेसी जनताको माग होइन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफै पनि त मधेसी जनताको पनि माग हो। मधेसी जनतालाई चाहिँ निरङ्कुश जनता पक्षधर हो भनेर मधेसी मोर्चाले देखाउन खोजेको, लोकतान्त्रिक गणतन्त्र चाहिँ मधेसी जनतालाई चाहिँदैन भनेर देखाउन खोजेको, मधेसी जनतालाई अपमान गर्न खोजेको। मधेसी जनता लोकतन्त्रका पक्षधर छन्, त्यस कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफै मधेसी जनताको लागि ठुलो उपलब्धि हो। एक। दुई, सङ्घीयता त संस्थागत भएको छ। सङ्घीयता संस्थागत भएको मात्रै छैन, नेपालमा पहिचान सहितको एउटै प्रदेश कुनै बनेको छ भने त्यो 2 नम्बर प्रदेश हो, मधेसी बाहुल्य क्षेत्रमा बनेको छ। त्यो चाहिँ प्राप्ति होइन, उपलब्धि होइन। तेस्रो कुरा चाहिँ समानुपातिक समावेशीकरणको प्रक्रिया नेपालमा आएको छ र चुनावमा मधेसी क्लस्टरबाट प्रतिनिधित्व गर्ने भनेर चाहिँ संविधानमा व्यवस्था गरिएको छ, त्यो उपलब्धि होइन। त्यसपछि राज्यका सबै निकायहरूमा मौलिक अधिकारको प्रयोग गर्दाखेरि चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व हुने र त्यसको उपभोग चाहिँ मधेसी जनताले पनि एउटा क्लस्टरको रूपमा गर्न पाउने भनेर चाहिँ संविधानको मा प्रष्ट रूपमा मौलिक अधिकारमा व्यवस्था गरिएको छ, त्यो उपलब्धि होइन। त्यस्तै गरेर चाहिँ मधेसी जनताले आफ्नो अधिकारको कुराकानी गर्दाखेरि यो संहिता अन्तर्गत पनि बिस्तारै चाहिँ विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र अरू जसरी पाउँछन् होइन, त्यो पनि उपलब्धि होइन र उपलब्धि हो। नागरिकताको हकमा उहाँहरूले भनिराख्नु भएको त्यो चाहिँ वंश पहिला जन्मको आधारमा नागरिकता लिएकाहरूको सन्तानको नागरिकताको कुरा प्रश्न भएन भनेर अहिलेको संविधानले त्यसलाई सम्बोधन गर्यो र सबैले नागरिकता पाउने भए, त्यो उपलब्धि होइन। त्यसपछि वैवाहिक अङ्गीकृत नागरिक अथवा विदेशबाट अथवा नेपालमा धेरैजसो भारतबाट विवाह गरेर ल्याउने महिलाहरू, विवाह गरेर आउने महिलाहरूले नागरिकता पाउने विवाद छ भनेर कराइराखेको स्थिति पनि छ, त्यो असत्य कुरा हो। कुनै विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरेको अवस्थामा विवाह गरेको भोलिपल्ट मैले अर्को देशको नागरिकता त्याग्ने प्रक्रिया सुरुवात गरेँ, यो देशको नागरिकता चाहियो भने नागरिकता पाउने स्थिति छ र दशौं हजारले संविधान घोषणा गरेपछि नागरिकता लिइसक्यो, यो उपलब्धि होइन र उहाँहरूले यस्तालाई पनि भ्रम पैदा गर्न मिल्छ र मधेसी आयोग बनेको छैन र मधेसको समानुपातिक समावेशी अधिकार र मधेसीले जन्ती चाहिँ अधिकार प्राप्त गर्ने भन्ने कुरा छ, त्यो कुरामा चाहिँ अनुगमन गर्ने एउटा संस्था मधेसी आयोग पनि बनेको छ, यो उपलब्धि होइन।
चाहियो भने।
भने यति धेरै उपलब्धिहरू चाहिँ निश्चित रूपमा प्राप्त भएका छन्। तर कुरो के हो भने अझै राम्रोसँग गर्दाखेरि समानुपातिक समावेशीकरणको मुद्दालाई अझ राम्रोसँग व्यवस्थित गर्न सकेको भए होइन भन्ने कुरा र समग्रमा देशको सङ्घीयतालाई चाहिँ पहिचान र सामर्थ्यसहित नेपालको मौलिकतामा सबैलाई चित्त बुझाउने गर्न सके भए अझ राम्रो हुन्थ्यो भन्ने ठाउँ चाहिँ छ होइन। तर मधेसी जनताले केही पाएन भन्ने कुरा चाहिँ आफ्नो निहित राजनीतिक स्वार्थका कारणले वा अरू कुनै चाहिँ बाह्य वा अरू कुनै शक्तिका कारणले गर्दाखेरि उछालिएको विषय मात्रै हो। मधेसी जनताले यो कुरा अब बुझ्छ।
जस्तो तपाईँलाई यो मधेसीले संविधान जारी गरेपछि त्यहाँका दल, कार्यकर्ता, नेता र समग्र मधेस समुदायले के पायो भन्दा जसरी तपाईँले प्रश्न गर्नुभयो नि, र हामीले सुन्दा र अन्तर्वार्ताहरूमा मधेसी दलका नेताहरूले जुन भन्दाखेरि यति नै जति तपाईँले यो लामोसँग भन्नुभयो त्यति नै बाँकी रहेको कुराहरू पनि उनीहरू बताउँछन्, आफू आफ्नो तरिकाले भन्छन्। र यसो भनिरहँदाखेरि यो मधेसी दलले अहिले जुन हिसाबबाट बेला बखत आन्दोलनहरू गर्छ नि, माग गर्छ नि, यो मधेसका लागि भनेर माग गर्छ नि, अब बाँकी रहेका मुद्दाहरू के छन् त, के का लागि चाहिँ आन्दोलन गरिरहेछन् जस्तो?
हेर्नुहोस्, पहिलो कुरो चाहिँ समस्या मनोवैज्ञानिक कुरो बुझ्नु। मधेसी जनतामा लामो समयदेखि सामन्ती केन्द्रीकृत एकात्मक निरङ्कुश राज्य व्यवस्थाबाट उत्पीडन भएको हो। जसरी नेपालको अरू वर्ग जातीय, भाषिक, सांस्कृतिक, लैङ्गिक समुदायमाथि उत्पीडन थियो, त्यस्तै उत्पीडन मधेसी जनतामा पनि भएको हो। र त्यो उत्पीडन चाहिँ राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा मात्रै होइन, सांस्कृतिक क्षेत्रमा पनि देखा पर्थ्यो। अहिले पनि चाहिँ कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, पहाडी मूलका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मधेसी दाजुभाइ दिदीबहिनीहरूलाई मधेसी नभएर मधेसी भनिदिन्छन् होइन। भने त्यो सांस्कृतिक उत्पीडन अहिलेसम्म पनि बाँकी छ र लामो समयदेखि उत्पीडनको चाहिँ मनोवैज्ञानिक अवसर अहिले पनि चाहिँ त्यहाँ देखा परेको छ र मधेसी पार्टीका मधेसी मोर्चामा आबद्ध नेताहरूले त्यसलाई भजाइराखेका छन् अथवा त्यो कुरा प्रस्तुत गरेका छन्। अहिले पनि त्यस्तै छ है भनेको छ। के छ भनेर मधेसी जनतामा चाहिँ संविधान घोषणा गर्ने प्रमुख पार्टीहरूले पनि टाइममा लैजान सकेन, मधेसवादी पार्टीहरूले चाहिँ केही पनि दिएको छैन, पहिला जस्तै छ भनेर भनिदिएको छ।
त्यस कारणले गर्दाखेरि मुख्य समस्या चाहिँ मनोवैज्ञानिक नै हो। इतिहासमा लामो कालदेखि भएको उत्पीडन चाहिँ अहिले पनि कायम छ है भनेर भ्रम पैदा गरिएको छ र त्यसको चाहिँ अवशेष त्यहाँ छ। मुख्य समस्या त्यो हो। दोस्रो चाहिँ कुरा के हो त भनेर भन्दाखेरि अहिले जस्तो मैले भने के कुरामा चाहिँ सम्बोधन गरे हुन्थ्यो, हाम्रो पनि भनाइ हो, सङ्घीयतालाई अझ राम्रोसँग सम्बोधन गर्ने, थारू समुदायलाई पहिलादेखि नै उनीहरूको अरू सबैलाई चाहिँ आफ्नो क्लस्टर चाहिँ एक ठाउँ पारिदिने होइन, थारू समुदायलाई चाहिँ क्लस्टर चाहिँ भत्काइदिने काम पहिला नगरे भएदेखि राम्रो हुन्थ्यो।
जस्तो
हाम्रो त पहिलेदेखि अडान हो यसमा त होइन। थारू चाहिँ उत्पीडित मध्ये पनि सबभन्दा देशभक्तिपूर्ण चाहिँ उत्पीडित के अरे जनसमुदाय, त्यस कारण थारू समुदायलाई पनि सम्बोधन हुने गरी चाहिँ हामीले पहिलादेखि नै सङ्घीयता चाहिँ ठिक ढङ्गले व्यवस्थित गर्न सकेका भएदेखि चाहिँ यो कुरा यो ढङ्गले आउँदैन थियो। अरू आदिवासी जनजातिका मुद्दाहरूलाई पनि चाहिँ हामीले ठिक ढङ्गले सम्बोधन गर्न चाहिँ सक्नुपर्थ्यो। त्यस कारण एउटा चाहिँ सङ्घीयतालाई नेपालको मौलिकतामा पहिचान र सामर्थ्य सहित भनेर जो हामीले सबैले सहमति जनायौँ त्यो अनुसार व्यवस्थित गर्ने सहमति भइदिए भए यति धेरै कुरा उठ्दैन थियो। एउटा मुद्दा त्यो। अर्को समानुपातिक समावेशीकरणलाई पछाडि आएर सच्याइयो, संविधान संशोधन गरेर राखियो। पहिला चाहिँ अन्तरिम संविधान व्यवस्था गरेको अनुसार नै नयाँ संविधान पनि व्यवस्था हुनुपर्छ भनेर हाम्रो पार्टीले मतभेदै लेख्यो। त्यतिखेर नेकपा एमाले र नेपाली काङ्ग्रेसले ध्यान दिएन। पछाडि चाहिँ संविधान संशोधन गरेर त्यसलाई राखिसकेको छ। त्यो संविधान संशोधन गरेको कुराको सन्देश चाहिँ बिचमा जो भयो मधेसमा पुगिसकेको छैन। मुख्य मुद्दा यो दुईटा हो। अरू कुरा त कुनै पनि संविधान पूर्ण हुँदैन होइन, त्यसलाई चाहिँ हामीले परिमार्जन गर्दै संशोधन गर्दै जानुपर्छ।
यो मधेसी दलहरूका बेला बखतमा हुने आन्दोलनहरूलाई नेपालमा बाह्य शक्तिको प्रभावको बारेमा त अब कसैको दुई मत नै छैन। विशेष गरी भारतीय प्रभाव र दबावको कारणले गर्दा पनि बेला बखतमा मधेसी दलहरू आन्दोलनमा उचालिन्छन्, आउँछन् भन्ने हुन्छ। यसबारे तपाईँ के भन्नुहुन्छ? यो प्रभाव साँच्चीकै हो कि तपाईँले आफूले देखेको के छ भारतीय प्रभाव, यसमा के भन्नुहुन्छ?
म यसमा चारवटा कारणमा तपाईँलाई बताएँ, त्यसमध्ये एउटा कारण त्यो पनि हो। एउटा कारण इतिहासदेखि रहँदै आएको उत्पीडनको मनोवैज्ञानिक पक्षलाई अहिले पनि सम्बोधन भएको छैन कि त्यस्तै त्यस्तै छ भन्ने प्रचारले मधेसी जनसमुदायमा घर गरेको छ। दोस्रो चाहिँ संविधान घोषणा गर्ने पार्टीहरूले संविधान घोषणा गर्नुसाथ नेपालको संविधानले के दिएको छ र मधेसी जनताले पनि के दिएको छ भनेर राम्ररी बुझाउन सकेन, त्यस कारणले पनि त्यो मनोवैज्ञानिक समस्याको असर बाँकी छ। तेस्रो कुरा चाहिँ तेस्रो कुरा चाहिँ केही वस्तुगत समस्या पनि त्यहाँ रहे, जो मैले अघि दुईटा कुरामा तपाईँहरूलाई बताएँ। सङ्घीयता ठिक ढङ्गले व्यवस्थित गर्नु र चाहिँ समानुपातिक समावेशको मुद्दालाई अझ राम्रोसँग सम्बोधन गर्न सकेको भए वस्तुगत आधार पनि हुँदैन थियो। तेस्रो कुरा चाहिँ मधेसी मोर्चाका राजनीतिक पार्टीहरूले नेताहरूले चाहिँ आफ्नो निहित राजनीतिक स्वार्थको लाभ दिन लागि मधेसमा चाहिँ भ्रमात्मक प्रचार गरेर अलि बढी नै अतिरञ्जित प्रचार गरेर हुँदै नभएको प्रचार गरेर पनि आन्दोलन विकास गर्ने प्रयत्न गरे।
त्यसलाई भारतले उकासेको छ।
चौथो कुरा चाहिँ म भन्दैछु कि चाहिँ भारतले अनावश्यक रूपमा नेपालको यो आन्तरिक मामलामा चासो देखायो र चाहिँ जुन ढङ्गले चाहिँ मधेसमा जनताले केही पनि पाएको छैन भन्ने कुरालाई चाहिँ भर्ती गर्ने जस्तो काम गर्यो र त्यसको निम्ति संविधान संशोधन हुनुपर्छ भनेर भारतले पनि भन्न थाल्यो। त्यस पछाडि पनि मधेसी जनतालाई चाहिँ अझ बढी चाहिँ यो दिशातिर लिएर गयो। त्यस कारणले त्यसमा चाहिँ भारतको भूमिका यस्तो हुनुहुँदैन थियो।
मधेसी दलका केही नेताहरू फेरि दिल्ली पुगिसकेका छन्, अब स्थानीय चुनावको माहौल छ, यसमा चाहिँ के लाग्छ, फेरि उचाल्न खोजेको जस्तो लाग्छ?
जान त अब नजाओस् म भन्दिनँ, हेर्नुहोस् किन जाने मुख्य कुरा हो होइन, उपचार गर्न गयो कि अब भेटघाट गर्न गयो कि होइन।
त्यो त नेताहरूको बहाना हुन्छ नि है।
होइन अब यही नेपालमै भए पनि लोइचोरमा जाने, उनीहरूले जे भन्छ त्यही गर्ने भएपछि दिल्ली जानुको के अर्थ भयो र? दिल्ली नगए पनि लोइचोरले भने मानेपछि त के अर्थ भएन। उहाँहरूले चाहिँ आफूलाई नै त्यसरी तल पार्नु हुँदैन थियो। नेपाली नेताहरू हुन् हेर्नुहोस् होइन, उहाँहरूले चाहिँ मधेसका भए पनि स्वाभिमानी नेपाली, देशभक्त नेपाली भनेर सिठाडा गर्नु पर्थ्यो। म एउटा कुरा भन्छु, मधेसी जनता देशभक्त नेपाली जनता हो। मधेसी जनताले कहिले पनि राष्ट्रघाती काम गरेका छैन। तर मधेसी जनताको प्रतिनिधित्व गर्ने भन्ने केही मधेस केन्द्रित पार्टीका नेताहरूले चाहिँ विदेशमुखी प्रवृत्ति देखाइराखेका छन् र देशमा चाहिँ पृथकतावादी प्रवृत्तिलाई कहिलेकाहीँ प्रोत्साहित गरेको अभिव्यक्ति गरिराखेका छन्, त्यो गलत छ। उहाँहरूले चाहिँ नेपाली चाहिँ पन देखाउनु पर्यो, नेपाली दृष्टिकोण राख्नु पर्यो, नेपाली अडान राख्नु पर्यो। चाहिँ मधेस त हाम्रो हो नि, मधेसी जनता त हाम्रो हो नि। ती मधेसी जनता जो पीडित जनता कहिले चाहिँ उनीहरूले राष्ट्रघाती भूमिका खेलेनन्। त्यस्तो जनतालाई चाहिँ गलत ढङ्गले प्रयोग गर्न खोज्ने काम गर्नुहुन्न र विदेशमुखी प्रवृत्ति हामीले लिनुहुन्न।
जस्तै संविधान संशोधनको कुरा पनि भन्नुभयो भने भारतले उचाल्यो भन्ने हिसाबबाट अहिलेको यो संविधान संशोधनको जुन ड्राफ्ट छ नि संसदमा पेश भएको, यसमा पनि भारतीय हस्तक्षेप छ। यही सरकारले पनि भारतले भनेको कुराहरूलाई ड्राफ्टदेखि लिएर हरेक कुराहरूमा मानेको छ भन्ने हुन्छ। तपाईँहरू चाहिँ यस्तो सरकार बाहिर हुँदा र सरकारमै रहँदा पनि तपाईँले भारतीय हस्तक्षेपलाई कम गर्नुपर्छ, बाह्य शक्तिलाई कम गरेन भने मुलुक कहिले पनि विकास हुन्न भन्नुहुन्छ। तर आफै ठाउँमा हुँदा नि त्यो प्रभावलाई मानेपछि फेरि अर्थ के भयो त?
होइन, त्यस्तो होइन। मैले चाहिँ जहिले पनि भनेको कुरा के भने नेपाल र भारतको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ, असल सम्बन्ध हुनुपर्छ। नेपाली जनता भारत विरोधी होइन र हुन पनि सक्दैनन्, किनभने त्यो नेपालको हितमा हुँदैन। तर हामीले भारतको विरोध गरेको होइन, भारतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रवृत्ति, नेपालको सूक्ष्म व्यवस्थापनमा रुचि राख्ने प्रवृत्ति र नेपालमा चाहिँ शोषण र उत्पीडन गर्ने जुन प्रवृत्ति बेला बेलामा देखाउँछ त्यो प्रवृत्तिको हामीले विरोध गरेको हौँ। त्यो विरोध गर्नु हाम्रो कर्तव्य हो, हाम्रो राष्ट्रिय सार्वभौमिकताको निम्ति, हाम्रो राष्ट्रिय हितको लागि। अब जहाँसम्म नेपालको अहिलेको संविधान संशोधनको प्रक्रिया छ, हामीले कहाँदेखि भारतको विरोध गरे हौँ भने जब भारतले चाहिँ संविधान घोषणा गर्न लाग्दाखेरि घोषणा नगर अहिले भनेर भन्यो, हामीले मानेन, यो बेठिक छ, हामी मान्दैनौँ, संविधानको ड्राफ्ट तयार भएछ, हामी घोषणा गर्छौँ भन्यो, हामी घोषणा गऱ्यौँ। त्यो घोषणा गरिसकेपछि
सम्भवतः नेपाली नेताहरूले आफैले निर्णय गरेको पहिलो निर्णय होला त्यो सम्भवतः इतिहासमा।
निर्णय गर्यो, होइन, त्यो महत्त्वपूर्ण निर्णय हो इतिहासमा। त्यस पछाडि भारतले नाकाबन्दी लगाए। विश्वको अगाडि चाहिँ प्रश्नै छ, कसैले चाहिँ लुकाएर लुक्दैन, भारतले नै नाकाबन्दी लगायो। नेपाली जनताले संविधान घोषणा गर्यो, त्यसको स्वागत गर्नु मित्र देशले कहाँ हो कहाँ हो। 6 दशकदेखि लामो संविधान सभाबाट संविधान घोषणा गर्ने नेपाली जनताको आकांक्षा पुरा भएको अवस्थामा उल्टो चाहिँ भारतले नाकाबन्दी लगायो, त्यसको हामीले विरोध गर्यौँ। त्यसपछि चाहिँ भारतले संविधान संशोधन हुनुपर्छ भनेर भन्यो, त्यो नेपालको आन्तरिक एजेन्डा थियो, त्यो कुरामा पनि हामीले चाहिँ त्यो ठिक छैन भनिराख्यौँ। त्यस कारणले यो कुरामा चाहिँ हामी सचेत छौँ। तर नेपालको आन्तरिक समस्यालाई सम्बोधन गर्न थोरै संविधान संशोधन गरेर लचक भएर चाहिँ मधेसी मोर्चालाई ल्याउन सकिन्छ भने गर्नु उपयुक्त नै हुन्छ भन्ने चाहिँ हाम्रो आफ्नै पनि दृष्टिकोण हो।
त्यो पनि अर्थ तर यो सरकार टिक्नको लागि पनि अथवा सरकारलाई भुनाउन जगाउनको लागि पनि,
त्यो भारतले भने होइन। हेर्नुहोस्, भारत सरकार टिक्न त अब त्यति महत्त्वपूर्ण कुरा होइन। यदि हामीले संविधान क्रियान्वयन गर्न सक्दैनौँ भने संविधान किन राख्ने, के अरे यो सरकार किन राख्ने?
तर प्र्याक्टिकल त देखिएछ नि, तर प्रयोगात्मक रूपमा त भारतीय प्रभाव छ नि।
अनि मधेसी मोर्चाले त सरकारको समर्थन फिर्ता लियो नि त। मधेसी मोर्चाले त मधेसी मोर्चाको समर्थन कायम राख्नलाई जे पनि गर्ने भने त हामी जे पनि गर्थ्यौँ नि त, होइन?
तर विभिन्न कालखण्डमा नेपालको सरकार टिकाउनको लागि, गिराउनको लागि भारतीय प्रभाव छ भन्ने कुरा चाहिँ
त्यो प्रवृत्ति छ, त्यो प्रवृत्ति छ र त म विरोध गरिराखेको छु, यो हुनुहुन्न भनिराखेको छु। खालि मैले अहिले भन्न खोजेको हो भने अहिलेको संविधान समाज चाहिँ भारतीय ड्राफ्ट हो कि भन्न चाहिँ पर्दैन। नेपालको आन्तरिक मामलामा भारतले हस्तक्षेप गर्नु हुँदैन, संविधान संशोधन गर्ने कि नगर्ने हाम्रो मुद्दा हो भन्ने यो कुरा चाहिँ हामी प्रश्न छौँ। जहाँसम्म अहिलेको संविधान संशोधन प्रस्ताव हो, भारतले पनि भनिराखेको छ, त्यस कारणले भारत कुनै न कुनै ढङ्गले जोडिएको देख्नुलाई अस्वाभाविक मान्नुहुन्न, अस्वाभाविक यस मानेमा मान्नुहुन्न कि चाहिँ भारत पनि छ त्यहाँ भनेर कसैले भन्यो भने कहाँ छ भारत भनेर तर्क गर्नु चाहिँ मिल्दैन। भारत छ भनेर त देखिएकै छ। तर यो ड्राफ्ट चाहिँ हाम्रो मौलिक ड्राफ्ट नै हो, जहाँ चाहिँ हामीले यतिसम्म लचकता अपनाएर भए पनि मधेसीलाई ल्याउन सक्दा, मधेसी मोर्चालाई ल्याउन सक्दा ठिकै हुन्छ भनेर गरेको।
जस्तो भारतकै कुरा आउँदाखेरि भारतको सशस्त्र सीमा बलको गोली लागेर कञ्चनपुरमा एक नेपाली युवाको मृत्यु भएको छ गोली लागेर। तपाईँ स्पेनको यो कार्यक्रममा अन्तर्क्रिया गर्दाखेरि पनि मान्छेमा एउटा आक्रोश, जुन आफ्नो सीमामा आफ्नो नागरिक मर्दाको पीडा हामी पर्खाल समेत लगाउन तयार छौँ, कति लाग्छ रकम सरकारले चाहिँ घोषणा गरोस् भन्ने किसिमको एउटा आक्रोशको दृष्टिकोणबाट यस्ता भावहरू पनि तपाईँ सुन्नुभयो। यस्तो सुन्दाखेरि दुःख त लाग्छ नै। नेपाल सरकारले लिनुपर्ने, अब गृह मन्त्रालयले वक्तव्य जारी गर्यो, त्यो वक्तव्य जारी गरेकोमा धेरै मान्छेले यो प्रश्न भएन, यो स्ट्यान्ड भएन। नेपाल सरकारले जुन किसिमबाट अगाडि बढ्नु पर्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड तपाईँको पार्टी अध्यक्ष सरकारमा हुनुहुन्छ, यो बारे के भन्नुहुन्छ तपाईँ?
होइन, नेपाली जनताको देशभक्तिपूर्ण भावना साँच्चै महान छ र उच्च छ। त्यो कुरा यहाँ पनि अभिव्यक्त भएको छ, देशभित्र पनि अभिव्यक्त भएको छ। त्यसले नै हाम्रो देश बचाएको छ। हाम्रा पुर्खाहरूले त्यही आधारमा बचाएका हुन्, रक्षा गरेका हुन्। हाम्रा पुर्खाहरूले यसरी चाहिँ रक्षा गरेको हुन्। विश्वमा उपनिवेश कायम हुँदा, भारतै उपनिवेश हुँदा हाम्रो देश कहिले कसैको प्रत्यक्ष उपनिवेश भएन। त्यसरी शिर ठाडो गरेर बाँचेको नेपालीहरूले आफ्नो राष्ट्रको स्वाधीनता र स्वाभिमानलाई फेरि पनि उच्च रूपमा चाहिँ कायम भएको हेर्न चाहनु स्वाभाविक छ। त्यसलाई हामीले सम्मान गर्नुपर्छ। जहाँसम्म यो अहिलेको सीमाको घटना हो, अत्यन्तै गलत, हस्तक्षेपकारी र नेपालीलाई अपमूल्यन गरिएको घटना हो। त्यसकारणले यसबारेमा प्रारम्भमा सरकारको प्रतिक्रिया जुन ढङ्गले आउनु पर्थ्यो त्यो ढङ्गले आएन भनेर नेपाली जनतामा जो गुनासो छ त्यसलाई हामीले अन्यथा लिनु हुँदैन।
गृहमन्त्रालयको वक्तव्य हजुर।
तर पछाडि सरकारले यसलाई सच्याएको छ र चाहिँ मैले स्पष्ट भनेको छु, तिनवटा कुरा हुनुपर्छ। एउटा, भारत सरकारले माफी माग्नुपर्छ, होइन? सशस्त्र सुरक्षा बलले जो गोली चलायो नेपालीमाथि, हत्या भयो, त्यसको निम्ति भारत सरकारले माफी माग्नुपर्छ। दुई, जसले चाहिँ त्यो गोली चलाउने काम गर्यो त्यसलाई चाहिँ भारत सरकारले कारवाही गरेर नेपाललाई जानकारी दिनुपर्छ, कारवाही गरियो भनेर। तीन चाहिँ त्यो हाम्रो पीडितको परिवार, शहीदको परिवारलाई चाहिँ भारत सरकारले चाहिँ उसको परिवारको भरण पोषणको निम्ति, राहतका निम्ति चाहिँ आर्थिक सहयोग पनि गरेको घोषणा गर्नुपर्ने हुन्छ। एउटा तत्कालको घटनाको सन्दर्भमा यो, तर नेपालको सीमावर्ती क्षेत्रमा बारम्बार देखा पर्ने यो प्रकारको चाहिँ जुन समस्या छ त्यो समस्याको समाधानको निम्ति हाम्रो सरकार पनि सचेत हुनुपर्छ र सीमा समस्या समाधान गर्ने पहल गर्नुपर्छ एउटा। दोस्रो कुरा चाहिँ सीमालाई स्थिर बनाएर पिलरहरूलाई ठिक ढङ्गले व्यवस्थित गर्ने काम गर्ने र सीमा नक्सा चाहिँ अन्तिम रूप दिने तयारीमा जानुपर्छ। दोस्रो चाहिँ हामीले पनि आफ्नो सीमा सुरक्षा ठिक ढङ्गले गर्ने तयारी गर्नुपर्छ। तेस्रो चाहिँ हामीले सीमाको चाहिँ यो रेगुलराइजेसन गर्ने, नियमन गर्ने कामलाई व्यवस्थित गर्नुपर्छ। यति गरेपछि मात्रै यो सही दिशातिर अगाडि।
अब यो त भयो सीमा सुरक्षाको विषय। अब यही विषयलाई लिएर, यही घटनालाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधै वार्ता गर्ने अवस्था किन आउन सक्दैन?
अनि आउनु पर्थ्यो त्यो त मैले सार्वजनिक पनि भनिसकेको छु। यो यत्रो गम्भीर संवेदनशील राष्ट्रियतासँग सम्बन्धित मुद्दा हो।
भारतको सानो कुरा भयो भने एउटा राजदूतले राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि बाहिर सबैलाई आफैले बोलाएर चाहिँ कुरा गर्ने।
सही कुरा तपाईँले भन्नुभएको सही कुरा मैले उठाइ नै राखेको छु। सिधै प्रधानमन्त्री मोदीसँग यो बारेमा तत्कालै कुरा गरिनु पर्थ्यो, त्यो किन हुन सकेन चाहिँ म चाहिँ दुखी नै छु। तर चाहिँ हामीले चाहिँ यसलाई उच्च महत्त्व दिएर भारतीय प्रधानमन्त्रीसँग नै वार्ता गर्नु पर्थ्यो भन्ने मैले आफ्नो दृष्टिकोण सार्वजनिक गरिसकेँ।
जस्तो सरकारबाट यस्तो किसिमको स्ट्यान्ड भइरहँदाखेरि, जस्तो महिनौ नाकाबन्दी गर्दाखेरि त भारतले अन्तर्राष्ट्रिय जगतमा सीमामा आन्दोलन छ त्यही भएर पठाउन सकिएन भन्ने भारतबाट एउटा व्यक्तिलाई गोली हानेर मार्दा माफी माग्ने सक्छ भनेर कस्तो किसिमको अपेक्षा गर्न सकियो?
अनि माफी माग्नुपर्छ नि, हामीले आफ्नो दृष्टिकोण र अडान चाहिँ विश्व समुदायसम्म नै राख्नुपर्छ र कूटनीतिक ढङ्गले अडान राख्नु पर्यो हामीले, होइन?
त्यसको लागि त आफूले पनि स्ट्यान्ड लिनु पर्यो नि त।
अडान राखेपछि किन नहुने? भारत के हो र?
भनेपछि
भारतले हाम्रो मित्रको रूपमा व्यवहार गर्ने हो भने यस घटनामा माफी माग्नु त भारतको निम्ति चाहिँ आवश्यकता हो। भारत नै अग्रसर हुनुपर्छ माफी माग्नुलाई।
के लाग्छ तपाईँलाई जस्तो अहिलेको यो परिस्थिति हेर्दाखेरि
तर त्यो ढङ्गले गरेन तत्काल भने पनि हामीले अडान लिएर माफी मगाउन लगाउनुपर्छ।
यो पछिल्लो जुन गतिविधि छ नि सरकारले लिएको, योबाट तपाईँ अपेक्षा गर्नु,
अब माफी माग्नै पर्छ नि। माफी यो भारत सरकारलाई यो कुरामा चाहिँ कूटनीतिक ढङ्गले पत्राचार भइसकेको छ र भारतले त आफूले त माग्नै पर्छ।
यो सङ्घीयताको कुरा त आयो, यो सङ्घीयताको बारे दलका नेताहरूले नै बुझेका छन् या छैनन् वा जनतामा कस्तो किसिमको भ्रम छ?
त्यो समस्या तपाईँले ठिकै भन्नुभयो। नेपालमा चाहिँ सङ्घीयताको मुद्दा कसरी उठ्यो भने नेपालको उत्पीडित जातीय, भाषिक, सांस्कृतिक र उत्पीडित क्षेत्रले सिंहदरबार नै धाउनु पर्ने हरेक कुराको निम्ति स्थिति हुनु भएन। हाम्रो पनि आफ्नो छुट्टै पहिचान छ, हाम्रोले पनि स्वशासन पाउनु पर्यो भनेर चाहिँ त्यो अधिकारको मुद्दाको रूपमा सङ्घीयता चाहियो भनेर उठाए। त्यस कारण सङ्घीयताको कुराकानी गर्दाखेरि चारवटा मुद्दा उठ्यो। एउटा हामीलाई पहिचान चाहियो भन्ने उठ्यो, दोस्रो हामीलाई अधिकार चाहियो, स्वशासन चाहियो भन्ने कुरा उठ्यो, तेस्रो चाहिँ हामीलाई विकास चाहियो भन्ने कुरा उठ्यो र यो तिनटैले चाहिँ हाम्रो राष्ट्रिय एकतालाई पनि सुदृढ गर्छ। हामी सबै चाहिँ आफ्नो अधिकार पाएर एकताबद्ध भयौँ भने राष्ट्रिय एकता पनि सुदृढ हुन्छ र हाम्रो राष्ट्रियता पनि बलियो हुन्छ भन्ने कारणबाट नेपाल सङ्घीयतामा जाने निर्णयमा पुग्यो। र यहाँ एउटा प्रवृत्ति के छ भने जो सङ्घीयता बेठिक भन्ने लागिराखेको छ, तर नेपालमा सङ्घीयताको पक्षमा पनि एउटा ठुलो जनदबाब सृष्टि भयो। विशेष त उत्पीडित जातीय, भाषिक, सांस्कृतिक र पिछडित क्षेत्रको जनताले आवाज उठाएको यो सङ्घीयताको बारेमा चाहिँ। त्यो उठिसकेपछि सङ्घीयतालाई स्वीकार त गरियो, तर सङ्घीयताप्रतिको चाहिँ दृष्टिकोण प्रश्न नभइकन बाध्यतामा स्वीकार गरिएको एउटा हिस्सा छ नेपालको। त्यसले गर्दाखेरि सङ्घीयतालाई उनीहरू यस्तो बनाइदिन चाहन्छन् कि सङ्घीयता ठिक थिएन त्यस कारण यस्तो भयो भनेर बनाइदिन चाहन्छन्, कच्याकुचुक बनाइदिन चाहन्छन् सङ्घीयतालाई।
एउटा समस्या त्यो छ। नेपाली काङ्ग्रेसको नेतृत्वको एउटा हिस्सा र नेकपा एमालेको नेतृत्वको एउटा हिस्साको दृष्टिकोण यो हो। यो संहिता बेकारको कुरा मानियो, उच्चै नेता त्यही हो होइन, यो बेकारको कुरा मानियो भनेपछि संहितालाई नेपालको मौलिकतामा व्यवस्थित ढङ्गले कसरी चाहिँ लागू गर्ने भन्ने होइन कि संहितालाई कच्याकुचुक पारेर भत्काइदिने, ताकि संहितै बेठिक छैन बेठिक छ भन्ने दिशातिर जाओस् भन्ने चाहनुहुन्छ होला होइन, अथवा व्यवहारमा त्यस्तो देखा पर्यो।
दलका उच्च नेतै त्यही भन्छ।
एउटा समस्या त्यो छ। अर्को चाहिँ अतिवाद छ। संहिता चाहनेहरूकै बिचमा पनि दुईटा अतिवाद देख्छु म। एउटा अतिवाद चाहिँ बुझाइमा के छ भने संहिता भनेको जादुको छडी हो, सबै कुरा संहिताले हल गर्छ, नेपालको समाधान दिन्छ, मुक्त गरिदिन्छ भन्ने छ। त्यस्तो होइन। संहिता नेपालको लोक चाहिँ सन्दर्भमा आवश्यक छ भनेर माग गरिएको छ। नेपालको परिवर्तनको एउटा पक्ष हो त्यो, तर यो सबै कुरा होइन बाबा। संहिता नभएको मुलुक पनि विश्वमा छ, धेरै मुलुक त संहिता नभएकै मुलुक छ जसले विकास र समृद्धि पनि गरिराखेको छ। त्यही कारण संहिता जादुको छडी सहितको चाहिँ कुनै चिज होइन। संहिता आफ्नो देशको विशेषतामा आवश्यक पनि हुनसक्छ, अनावश्यक पनि हुनसक्छ। नेपालमा चाहियो भनेका छौँ र यो चाहिँ एउटा हाम्रो आवश्यकता हो भनेर बुझ्दा चाहिँ ठिक हुन्छ होइन। संहिता जादुको छडी भनेर प्रचार गरिएपछि चाहिँ त्यसले चाहिँ मान्छेलाई चाहिँ भ्रम पैदा गरिरहेको छ। दोस्रो चाहिँ समस्या के छ त भ्रम भने लोकतन्त्र र संहिता। संहिता लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष हो कतिपय देशका लागि, तर संहिता नभए लोकतन्त्रै हुँदैन भन्ने पनि होइन। संहिता बिना देश विश्वमा लोकतन्त्रहरू पनि छन्, संहिता सहितका लोकतन्त्रहरू पनि छन्। त्यस कारणले गर्दाखेरि संहिता र लोकतन्त्रलाई पर्यायवाची गरेर बुझ्ने जो चलन भयो, प्रस्तुति भयो, त्यो पनि गलत भयो। नेपालको लोकतन्त्रमा संहिता पनि थप्दा राम्रो हुन्छ भनेर आइयो, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ संहिता भनेकै लोकतन्त्र, लोकतन्त्र भनेकै संहिता भनेर जो प्रस्तुत गर्न खोजियो त्यो पनि अर्को अतिवाद हो दोस्रो। तेस्रो कुरा के छ भने विश्वमा जसरी संहिता विभिन्न देशहरूमा लागू भएको छ त्यसको सन्दर्भ र नेपालको सन्दर्भ अलिक फरक छ। यसको बुझाइमा पनि समस्या छ। एउटा संहिता कसरी लागू भयो भने छुट्टै छुट्टै देशहरू बसिराखेका छन् नजिक नजिक, तर उनीहरूले चाहिँ अस्तित्वको सङ्कट पर्यो उनीहरूलाई। सानो सानो देश हुँदा बाहिर चाहिँ छिमेकीले हेप्ने भए, ठुला छिमेकीले भने बरु हामी मिलेर बसौँ सङ्घीय राज्य बनाएर भनेर कमिङ टुगेदर, एकै ठाउँमा आउने देशहरू एकै ठाउँमा आएर सङ्घीय राज्य बनाएका होइन। हाम्रो त्यस्तो होइन। दोस्रो, कतिपय देश कसरी संहितामा गएको छ भने त्यहाँ चाहिँ केन्द्रीय राज्यले, सत्ताले, सरकारले उत्पीडन गर्यो, अब हामी छुट्टिन्छौँ भन्न थाल्यो, अब अलग देश बनाउँछौँ हामी भन्न थाल्यो। अलग देश नबनाऊ, बरु तिमीहरू स्वायत्तता सहितको चाहिँ प्रदेशहरू बनाएर चल नि त भनेर चाहिँ सङ्घीय राज्य बनाइयो। हाम्रो त्यस्तो पनि होइन, ठ्याक्क चाहिँ देश टुक्रिने खतरा पैदा भइसकेको, अनि त्यसपछि तिनलाई मिलाउनलाई बरु स्वशासन बन्ने पनि होइन। तेस्रो चाहिँ अर्को चाहिँ के छ भने एकदम ठुला देशहरूले केन्द्रबाट मात्रै सरकार प्रशासन चलाउनु गाह्रो भयो। यो ठुलो भूभाग भएको कारणले प्रशासन संयन्त्रलाई अलिक विकेन्द्रीकरणको ढङ्गले सञ्चालन गर्ने मात्रैले पुगेन भनेर चाहिँ तल नै स्थानीय सरकारहरू सञ्चालन गर्ने, प्रादेशिक सरकारहरू सञ्चालन गरेर जाने भनेर चाहिँ ठुलो देशहरूले यो लागू गरे। तेस्रो होइन, नेपाल यो पनि होइन, सानो छ, हामी त्यो नसक्ने कुरा छैन होइन। नेपालमा चाहिँ के भने नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश भयो।
हजुर
त्यो चाहिँ राज्य चाहिँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक कुराको अभिव्यक्ति गर्न सकेन। लामो कालसम्म एकात्मक एउटा भाषा होइन, एउटा खालको चाहिँ संस्कृतिको पक्षपोषण जस्तो देखा पर्यो होइन। एक जाति, एक भाषा, एक धर्म, एक संस्कृति जस्तो पक्षपोषण देखापछि समाजको चरित्र चाहिँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, राज्य चाहिँ एकल जातीय, एकल भाषिक, एकल धार्मिक, एकल सांस्कृतिक जस्तो भएपछि त्यसले अन्तर्विरोध सृष्टि गर्यो। त्यसमा जो असन्तुष्टि पैदा भयो, यो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देशमा एकतालाई सुदृढ गर्नको निम्ति त्यो विभिन्न उत्पीडित जातीय, भाषिक, सांस्कृतिक समुदायलाई स्वायत्तता सहितको अधिकार दिएर उनीहरूलाई चाहिँ सबै हामी समान छौँ भन्ने ठाउँमा लग्यो भने हाम्रो एकता सुदृढ हुन्छ, उनीहरू पनि अधिकार सम्पन्न हुन्छन्, विकास पनि हुन्छ भनेर नेपाल सङ्घीयतामा गएको। यो कुरामा बुझाइमा केही समस्याहरू छन्। त्यसैले गर्दाखेरि नेपालको आफ्नो मौलिकताको सङ्घीयतामा पर्याप्त बहस भएन होइन।
हजुर। यो
त्यस कारणले गर्दाखेरि सङ्घीयता चाहिँ यताबाट हेर्दाखेरि सङ्घीयता मार्नलाई सङ्घीयताको ढाँचा ल्याएको, अर्कोतिर हेर्दाखेरि चाहिँ अलिक अतिव्याप्त जान खोज्या जस्तो स्थिति भयो होइन।
सङ्क्रमणकाल भएको हुनाले पनि अलि अप्ठ्यारो पनि भयो।
त्यस कारणले गर्दाखेरि संघीयता बारेमा अहिले संघीयतालाई संस्थागत गरिहालौँ, केही उपलब्धि भएकै छ, यसको मौलिक ढङ्गले प्रयोग गर्ने प्रक्रियामा यसलाई परिमार्जन गर्दै जाउँ र त्यसपछि मात्रै यो चाहिँ सही दिशातिर जान्छ।
हुन्छ, संघीयताको बारेमा मैले प्रति प्रश्न गर्नै परेन, तपाईँले प्रष्ट रूपमा ओलाइसक्नु भएको छ र हामी कार्यक्रमको अन्ततर्फ पनि छौँ। र विशेष गरी हिजो एउटा बहस भइरहँदाखेरि, अन्तर्क्रिया भइरहँदाखेरि एक युवाले दलहरूको यो राजनीतिक खिचातानी, कुर्सीको खिचातानीदेखि लिएर हरेक कुराबाट एउटा मात्र प्रश्न गरेका थिए। त्यो कुरालाई म यहाँ उठाउन मन लाग्यो। नेताको आचरणको विषयलाई लिएर उनले गहिरो प्रश्न गरे, तपाईँ कस्तो नेता बन्ने, आजको लागि बन्ने कि भोलिको लागि बन्ने कि सधैँको लागि बन्ने? साँच्चै यो प्रश्न तपाईँको लागि गरियो भने।
मैले त्यसलाई अत्यन्तै महत्त्वको प्रश्न भन्न ठानेको छु। नेपाली युवाको दिल दिमागमा त्यो अहिले पैदा भयो, त्यसमा नेपाल बन्छ भन्ने कुरा म आशावादी छु। राजनीतिबाट अलग भएर पनि हुँदैन, किन राजनीतिले सबै क्रियाकलाप सञ्चालन गरेका छ, तर राजनीतिलाई सही दिशामा लैजान हरेक नेपाली सचेत नागरिकमा अहिले यो प्रश्न राजनीतिक नेताहरूप्रति हुनुपर्ने आवश्यकता छ। तपाईँ के गर्न राजनीतिमा, कस्तो नेता तपाईँ? राजनीति ठेकापट्टा जस्तै, अरू बन्द व्यापार जस्तै, अरू उद्योग धन्दा जस्तै आफ्नो एउटा पेसा कमाई धन्दा ठानेर तपाईँ राजनीतिमा आउनु भएको कि तपाईँ राजनीति चाहिँ जनताको सेवाको निम्ति, राष्ट्रको सेवाको निम्ति साधन र माध्यमको रूपमा चाहिँ तपाईँ समर्पित भएर चाहिँ लाग्न राजनीतिमा आउनु भएको? यो प्रश्न धेरै गम्भीर ऐतिहासिक महत्त्वको प्रश्न हो अहिले नेपालको लागि। त्यो प्रश्न साथीले गर्नुभयो, म त उहाँलाई धेरै सम्मान गर्छु होइन। सबै नेपाली नागरिकमा युवाहरूमा यो प्रश्न आउनु
सरकार बनिरहेको छ, एउटा नेताको वरिपरि र सरकारको वरिपरि लाखौँ बेरोजगार युवाहरू ठेक्कापट्टा गुन्डागर्दीमा छन्, त्यो हरेक पार्टीमा छ।
एकदम सही छ छ छ। मैले त्यसै कारणले मैले के भनेको भने यसमा मेरो कुरा गर्नुहुन्छ नि, म राजनीति मेरो मुक्ति यात्राको एउटा अभिन्न अङ्गको रूपमा म छु राजनीति। किन राजनीति, म किन राजनीतिमा आएँ त भन्दाखेरि राष्ट्र र समाजको परिवर्तन गर्न श्रमजीवी वर्गको लागि मुक्ति अभियानलाई सहयोग गर्नका निम्ति आएको हो। त्यस कारण त्यो बाहेक मेरो अरू कुनै स्वार्थ छैन। त्यस कारण त्यो अन्तत मेरो मुक्ति यात्राको एउटा अभिन्न अङ्ग हो। म आफै मुक्ति जीवन मेरो चाहिँ लाई म मुक्ति यात्राको रूपमा बुझ्छु। मेरो मुक्ति यात्राको चाहिँ एउटा अभिन्न अङ्ग राजनीति हो। त्यसको अर्थ चाहिँ सत्यको पक्षमा, देश र जनताको पक्षमा उभिनका निम्ति र परिवर्तन गर्नको निम्ति राजनीति मेरो माध्यम हो, साधन हो। त्यसकारण म राजनीतिमा छु। म यही निस्वार्थ ढङ्गले राजनीतिलाई लिन्छु र जति सक्छ देश र जनताको पक्षमा, मानव जातिको पक्षमा।
छोटो रूपमा भनिदिनुहोस्, लाखौँ युवाहरू, हामी जस्तो युवाहरू अहिले विदेशमा प्रवासमा, मध्यपूर्व खाडीदेखि लिएर युरोप अमेरिका जहाँ तहीँ अहिले नेपाली नै भेटिन्छ र स्वदेशमा जति पनि छन् कति बेरोजगार छन् र यस्तै पेसामा र दलहरूकै झुन्डको वरिपरि, सरकारकै वरिपरि छन्। यो परिस्थिति छ। आफ्ना आफ्नै कार्यकर्ता भएपछि आफ्ना आफ्नै दलको सरकारको डम्फु पनि बजाइरहन्छन्। यो सबै परिस्थितिलाई अन्त्य गरेर समृद्ध नेपाल बन्नको लागि, साँच्चीकै नयाँ नेपाल बन्नको लागि सटिक रूपमा 3-4वटा पोइन्ट भनिदिनुहोस्, के कुराको जरुरी छ नेतामा, दलमा र कार्यकर्तामा र समग्र नेपालीमा पनि के कुरालाई फलो गर्नु जरुरी छ?
म एकदम बुँदागत रूपमै भन्छु यो बारेमा। पहिलो कुरा त नेपालको राजनीतिक पार्टी र नेतृत्वमा बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति हुनु भएन, त्यसको अन्त्य गर्नु पर्यो। नेपालको बारेमा नेपालीले नै फैसला गर्ने क्षमता र सामर्थ्य प्रदर्शन गर्नु पर्यो।
अठोट पनि राख्नु पर्यो।
एकदम पहिलो कुरा त्यो होइन। नेपालको मामलालाई विदेशीले चाहिँ निर्देशित गर्ने भएपछि नेपाल समृद्ध हुन सक्दैन। नेपालको राष्ट्रिय सार्वभौमिकताकै रक्षा हुन्न अनि कसरी समृद्ध दिशातिर जान्छ? त्यस कारणले पहिलो आवश्यकता त्यो नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्न प्रतिबद्ध हुनु, त्यस दिशामा आफ्नो आचरण चाहिँ प्रस्तुत गर्नु। दोस्रो आवश्यकता, अहिले यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो बलिदान पछाडि जो भएको छ त्यसलाई संस्थागत गरिएको संविधानलाई क्रियान्वयनको प्रक्रियामा लैजानु र क्रियान्वयनको प्रक्रियामा लैजानका निम्ति चाहिँ सबै संविधान घोषणा गरेर शक्ति र असन्तुष्टि जनाएका शक्तिहरूलाई पनि सकेसम्म एकताबद्ध गरेर सहमति गरेर अगाडि बढ्नु, त्यसको निम्ति अहिले चाहिँ निर्वाचन जहरा रूपमा सम्पन्न गर्नु दोस्रो आवश्यकता।
हजुर,
तेस्रो आवश्यकता के त भन्दाखेरि देशमा जो भ्रष्टीकरण छ त्यो भ्रष्टीकरणको प्रक्रिया अन्त गर्नु पर्छ। जसरी हुन्छ सरकारमा पुग्ने, जसै हुन्छ सरकार टिकाउनु पर्ने र सरकारमा नजाने जसै हुन्छ सरकार भत्काउनै पर्ने जो खेती नेपालमा अलिक बढी नै हुन थालेको छ, यो प्रवृत्तिको अन्त गर्नुपर्छ र सत्तालोलुप प्रवृत्तिलाई चाहिँ अन्त गरेर चाहिँ अगाडि बढ्नुपर्छ। अर्को कुरा यो पाटोमा भ्रष्टीकरणको पाटो के हो भने चरम चाहिँ पार्टीकरणको प्रवृत्ति छ। शिक्षामा पार्टीकरण, स्वास्थ्यमा पार्टीकरण, हर क्षेत्रमा पार्टीकरण। त्यस कारण पार्टीको पनि सत्तासीन गुटको पार्टीभित्रको पनि मान्छे नभइकन चाहिँ कसैले सुविधा, अवसर, जिम्मेवारी नपाउने स्थिति बन्न थालेको छ। पार्टीभन्दा बाहिर भएका स्वतन्त्र, क्षमतावान, प्रतिभावान देशभक्त व्यक्तित्वहरूले कुनै अवसरै नपाउने, कुनै जिम्मेवारी नपाउने स्थिति बनेको छ र चरम पार्टीकरणको जो स्थिति छ त्यसलाई अन्त्य गर्नुपर्छ र हामीले चाहिँ यो कुरामा गम्भीरतापूर्वक आन्दोलन चलाउनुपर्छ। र तेस्रो चाहिँ चरम आर्थिक भ्रष्टीकरण छ। यो चरम आर्थिक भ्रष्टीकरण चाहिँ जो छ योलाई अन्त्य गर्नुपर्छ। राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले नै लुटेर खाने जस्तो हैन, आर्थिक उपार्जनको केही काम गर्नु नपर्ने र उच्च प्रकारको चाहिँ सुविधा सम्पन्न जीवन बिताउने, त्यसको निम्ति ठेक्कापट्टा मिलाइदिएर खाने होइन, सरुवा गराइदिएर खाने कमिसन, राजनीतिक नियुक्ति गराएर खाने, विदेशी कम्पनीहरू जो नेपालको निम्ति आवश्यकता छैन त्यस्तो काम ल्याएर कमिसन खाने होइन, चाहिँ गाउँमा बजेट लैजान प्रयत्न गरे जस्तो गर्ने तर बजेट लगाएर पनि त्यसको कमिसन खाने होइन। মানে यो प्रकारको जो प्रवृत्ति देखा परेछ, ठेकापट्टाको पनि खाने, यो प्रवृत्ति जो छ यो प्रवृत्तिलाई अन्त गर्नुपर्छ र आर्थिक भ्रष्टीकरणको यो प्रक्रिया अन्त गर्नुपर्छ। यो तिनवटा भ्रष्टीकरणको प्रक्रिया अन्त गरियो भने गर्नको लागि के गर्नु पर्यो त भन्ने प्रश्न आउँछ। राजनीतिलाई सफा गर्नु पर्यो। अहिलेसम्म अहिले राजनीतिक व्यवस्थामा परिवर्तनको लागि ठुलो सङ्घर्ष गऱ्यौँ, त्यसले धेरै ठुलो उपलब्धि पनि ल्यायो होइन, तर त्यसलाई वास्तवमा जनताको तहमा पुर्याउनलाई राजनीति सफा गर्नुपर्छ। त्यसैले म भन्दैछु राजनीति सफा गरौँ, देश बदलौँ, यो अभियान आजको आवश्यकता हो। र सारा युवाहरूले, विदेशमा बसेका युवाहरूले पनि यो चाहिँ अभियानमा साथ दिनुपर्छ। त्यसो भएपछि अनि चौथो कुरा चाहिँ साँच्चै यो परिवर्तनले गर्न खोजेको समृद्ध नेपाल, त्यो समृद्धि र विकासको प्रतिफल आम जनताले उपभोग गर्न पाउने सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउन सक्छौँ। अन्यथा नेपाल चाहिँ नवौपनिवेशिक वृद्धाश्रम बन्ने खतरा छ। युवाहरू यदि सबै विदेशमा, देशमा बुढाखाडा मात्रै हुने स्थिति र त्यस्तो देश जहाँ चाहिँ राष्ट्रिय सार्वभौमिकताको रक्षा पनि राम्रोसँग हुँदैन र विदेशीहरूले चाहिँ भित्रभित्रबाट हस्तक्षेप गरेर चाहिँ चलाउँछन्। नवौपनिवेशिक वृद्धाश्रम बन्ने खतराबाट देशलाई बचाउँ, एउटा स्वतन्त्र, स्वाभिमानी, समृद्ध, विकसित र सामाजिक न्यायसहितको नेपाल बनाऊ भन्ने अभियान आवश्यकता छ। त्यसको निम्ति राजनीति सफा गरौँ।
हस्, अब अन्त्यमा यहाँ स्पेनवासी नेपाली समुदायले वर्षौंदेखि राख्दै आएको स्पेनमा नेपाली दूतावासको माग विगत एक दशकदेखि र केही वर्ष अघि तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि पनि ज्ञापन पत्र स्पेनबाट नेपाली समुदायको प्रतिनिधित्व गर्दै तपाईँलाई पनि बुझाइएको छ र विभिन्न कालखण्डमा विभिन्न सरकारहरूलाई ज्ञापन पत्र पनि बुझाइएको थियो र अहिले आएर नेपाल सरकारले स्पेनमा नेपाली राजदूतावास स्थापना गर्ने निर्णय गरेको छ। सबैभन्दा पहिले तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि स्पेन, ओमान र बहराइनको नाम आइरहेको थियो। त्यति बेला चाहिँ दूतावास स्पेनमा हुनलाई के कारणले रोकिएको थियो, प्रश्न पार्दिन।
अनि मैले चाहिँ स्पेनमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको माग पनि नेपालको राष्ट्रिय हितको कोणबाट आवश्यकता पनि, यो दुईटा कुरालाई ध्यान दिएर स्पेनमा समेत राजदूतावास प्रस्तावित गरेर क्याबिनेटमा मन्त्री परिषदको बैठकमा प्रस्ताव लगेको थिएँ।
तपाईँ परराष्ट्र मन्त्री हुँदा
म परराष्ट्र मन्त्री छँदाखेरि त्यो प्रस्तावमा नीतिगत रूपमा सहमति त्यतिखेरै भयो। खालि के भने क्रियान्वयन गर्ने चरण चाहिँ पहिलो चरणमा ओमान र बहराइन लागू गरौँ निर्णय भएको, ओमान र बहराइनमा पहिलो चरणमा निर्णय गरौँ, दोस्रो चरणमा स्पेनको चाहिँ लागू गरौँला भनेर त्यो निर्णय भएको थियो।
यो मन्त्री परिषदबाटै निर्णय भयो।
त्यसपछि ओमान र बहराइनको लागू गर्ने पहिलो चरणको काम थालिए, हाम्रो सरकार गयो। त्यसै पछिको सरकारले चाहिँ
एकैचोटि कार्यान्वयन हुन केले रोक्यो त्यति बेला?
त्यो कारणले साधन स्रोत चाहिँ अहिले तुरुन्तै चाहिँ अलिकति समस्या पर्ला, ओमान र बहराइनलाई लागू गरिहालौँ, स्पेनलाई पनि लागू गर्ने, दोस्रो चरणमा लागू गरौँ भन्ने हो त्यतिखेर होइन। चाहिँ स्पेनमा राजदूतावास आवश्यकता छैन भन्ने निर्णय होइन, राजदूतावास खोल्ने, तर पहिलो चरण राजदूतावास चाहिँ ओमान र बहराइनमा खोलिहालौँ, दोस्रो चरणमा स्पेनमा जाउँ भन्ने निर्णय थियो। हाम्रो सरकार चाहिँ तुरुन्तै बाहिर जानु, मैले त्यो निर्णय क्रियान्वयन गर्न पाइनँ। पछाडि चाहिँ विविध कारणले पछिका सरकारले त्यसलाई ठिक ढङ्गले चाहिँ त्यो निर्णयलाई बुझ्न सकेन र लागू गर्न सकिरहेको स्थिति थिएन। स्पेनका नेपाली दाजुभाइ दिदीबहिनीको लगातारको चाहिँ दबाब र त्यहाँ पनि छलफलको क्रममा अहिलेको सरकारले पहिलाको निर्णयलाई पुनर्पुष्टि गरेर अब चाहिँ राजदूतावास खोल्ने नै भन्ने निर्णय गरेको छ। त्यसमा चाहिँ कूटनीतिक ढङ्गले हामीले राजदूतावास खोल्ने निर्णय गरिसकेपछि अहिले स्पेनी सरकारसँग त्यसमा सहमति माग्नुपर्छ।
के छ यो प्रक्रिया चाहिँ अब?
हामीले त्यहाँ राजदूतावास खोल्न चाहन्छौँ, तपाईँहरूको सहमति चाहियो भनेर त्यो पत्र स्पेनी सरकारलाई गइ नै सक्यो, नेपालबाट आइपुगिसक्यो।
आइपुगेको छ यो।
अब केही दिनभित्रैमा होइन, मैले आशा गरेको छु स्पेनी सरकारबाट सहमति जान्छ। सहमति गएपछि त हामीले त राजदूत पनि नियुक्ति गरिसकेका छौँ। यद्यपि त्यो प्रक्रिया चाहिँ अलिकति कस्तो कस्तो भयो।
तर संसदीय सुनाइमा त पठाइएको छैन नि अहिले।
अब यो सहमति नआएको मिल्दैन। स्पेनी सरकारबाट सहमति गरेपछि राजदूतावास खोल्ने निर्णयले पूर्णता पाउँछ। त्यसपछि हामी उहाँ राजदूतलाई चाहिँ संसदीय सुनाइ प्रक्रियामा पठाउँछौँ। त्यसपछि सकिएपछि राजदूतको घोषणा हुन्छ। राजदूत नियुक्ति सँगसँगै नेपालको राष्ट्रिय झन्डा फहराएको नेपाली राजदूतावास स्पेनको म्याड्रिडमा खुलिन्छ।
जस्तो तपाईँले हिजो अन्तर्क्रियामा भन्नुभएको थियो नि, करिब 2-3 महिनाको यो प्रोसेस हुँदै गयो भने 3 महिनाभित्रमा दूतावासको झन्डा फहराने सम्भावना छ भन्नुभएको छ नि। यो सहमतिको विषयमा लिएर कसैलाई एउटा भनौँ न कौतूहलता, पहिले पनि निर्णय भएको स्पेन सरकारले सहमति नदिने हो कि अथवा फेरि नआउने हो कि भन्ने जिज्ञासा छ।
सहमति नदिने कुरा हुँदैन, किनभने सहमति अन्तर्राष्ट्रिय कूटनीतिक प्रचलन सहमति माग्ने हो। तर सहमति दिँदाखेरि चाहिँ होस्टाइल कन्ट्री भन्छ नि, शत्रु राज्यले बाहेक आफ्नो कूटनीतिक नियोग खोल्नलाई कसैले पनि विरोध गर्दैन, बरु खुसी जनाउँछ। त्यस कारणले गर्दा सहमति नआउने भन्ने हुँदै हुन्न।
100% नै हो
100% स्पेनी सरकारबाट सहमति जान्छ। यहाँ कूटनीतिक नियोगको रूपमा राजदूतावास खोलिन्छ। मैले मोटामोटी यो प्रक्रिया सबै कम्प्लिट हुँदाखेरि 2-3 महिना लाग्ला भन्ने होला, 2-4 दिन अगाडि पनि हुनसक्छ, 2-4 दिन पछाडि पनि हुनसक्छ। तर एउटा कुरा निश्चित हो, केही महिनाभित्र नेपालको राजदूतावास म्याड्रिडमा खोलिन्छ र नेपालको राष्ट्रिय झन्डा यहाँको नियोगमा फहरान्छ।
नारायण काजी श्रेष्ठ जस्तो प्रष्ट वक्ता, तपाईँले धेरै कुरा बोलेको कुराहरू चाहे पार्टीमै विरोध होस्, चाहे अरूलाई मन नपरोस्, चाहे धेरैले विरोध गरे पनि आफ्नो कुरा बोल्नुहुन्छ र बोलेको कुरालाई अडान लिनुहुन्छ। भनेपछि स्पेनवासी नेपाली, तपाईँले यो जुन बोलिरहनु भएको छ, स्पेनमा नेपाली दूतावास कुनै पनि हालतमा हुन्छ।
खुल्छ, ढुक्क भयो हुन्छ, म नै लागि पर्छु यो नखुल्दासम्म, यहाँ झन्डा हालेर नियोगमा स्थापना नहुँदासम्म।
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री, नेकपा माओवादी केन्द्रका उच्च तहका एक प्रभावशाली नेता नारायण काजी श्रेष्ठ। प्रवासमा अहिले नेपालीहरू माझ विभिन्न कार्यक्रमहरूमा सहभागी बन्नको लागि आइरहेको बेलामा स्पेनको बार्सिलोनामा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। मुलुकको समसामयिक विषयमा पनि हामीले छलफल गऱ्यौँ। यो छलफल सुनिरहँदा हेरिरहँदा तपाईँलाई पनि आफ्नो ठाउँबाट, आफ्नो मनबाट पक्कै पनि एउटा कुराको अनुभूत भएको मैले महसुस गर्ने यहाँ जमर्को गरेको छु। साँच्चीकै देश बनाउने हो भने तपाईँले पनि आफ्नो आचरण सुधार्न जरुरी छ। सधैँ नेतालाई, दललाई र नेपालमा यस्तो छैन उस्तो छैन भनेर हामीले आरोप प्रत्यारोप मात्र गर्ने होइन कि आफ्नो आचरणलाई आफैले पनि सुधार्न सक्यो भने समृद्ध नयाँ नेपाल बनाउन सहज हुन्छ भन्ने यो वार्तालापको निष्कर्ष पक्कै पनि तपाईँले बुझ्नु भएको छ भन्ने मलाई लागेको छ। सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित छायाङ्कनमा साथ दिने साइग्रेस प्रोडक्सनलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट म बसन्त राणाभाट आज्ञा चाहन्छु। नमस्ते।